ऋषिराम पोख्रेल, घर चितवन। म यहाँ मेरा गजल सुरु गर्नुभन्दा पहिला म एउटा सानो मुक्तक भन्न गइरहेको छु। मुक्तक जस्तो छ है त। कामै गर्न नपर्ने पनि जागिर हुन सक्छ, कामै गर्न नसक्ने पनि जागिर हुन सक्छ, म त भन्छु यार हावाको तस्बिर हुन सक्छ। कामै नगर्ने पनि जागिर हुन सक्छ, म त भन्छु यार हावाको तस्बिर हुन सक्छ। ढुङ्गामा टेक्दा होस गर्नुहोस् महाशय, ढुङ्गामा टेक्दा होस गर्नुहोस् महाशय, फेरि के थाहा त्यो निरीह ढुङ्गो लोकेश जेदा टक्दा दलवीर हुन सक्छ। धन्यवाद मुक्तकको लागि। यहाँ एउटा भन्दा नभन्ने भन्नुभएको छ, तर मैले चाहिँ दुईटा नभनी नछोड्ने छु। म नियम मिच्ने पक्षमा छु होइन। नियम बनेकै मिच्नलाई हुन्छ खासमा चाहिँ होइन, नियम जहाँ बन्छ त्यहाँ मिच्नै बनेको हुन्छ। र म एउटा यो उ गरेको छु, यो खास चाहिँ गाउँले भाषाको ओड हो। बयलपाते भनेको चाहिँ साह्रै नमिल्ने, कतै जातमा नमिल्ने, कतै केहीमा नमिल्ने, त्यस्तो चाहिँ शब्द हो बयलपाते भन्ने। त्यो म एउटा गुरुसँग गफ गर्दाखेरि उहाँले बयलपाते भन्नुभयो र त्यसलाई मैले उ राखेर बनाएको छु है त। यो गजलका शेरहरू यसरी सुरु हुन्छन्। हाम्रो देशका नेता नै बयलपाते परे, हाम्रो देशका नेता नै बयलपाते परे, आजकलका केटा नै बयलपाते परे, हाम्रो देशका नेता नै बयलपाते परे। मैले नानी भन्या तेरो आमा काली भनी, मैले नानी भन्या तेरो आमा काली भनी, कठै किन मेरा नै बयलपाते परे। हाम्रो देशका नेता नै बयलपाते परे। पाखोलाई गाली गरी सहर छोड्यो, सहर झरेका पाखोलाई, अरे यार पाखोलाई गाउँलाई जहाँ झुर्किएको ठाउँलाई त्यसलाई गाली गरेर जो सहर झरे, गाउँका कागे भेडा नै बयलपाते परे। हाम्रो देशका नेता नै बयलपाते परे। चम्सुर भनी लाए, चम्सुर भनी लाए उमारे, चम्सुर भनी लाए उमारे ढुस्स गनाउँछ हौ, चम्सुर भनी लाए उमारे ढुस्स गनाउँछ हौ, तिमी चाहिँ यी गेडा नै काले बयलपाते परे। हाम्रो देशका नेता नै बयलपाते परे। यो चाहिँ बुढीले भनेको कुरा। अब लास्ट मक्ता हो कि अब के भन्ने हो, लास्ट छ। लाठीले पो शिशिर हेरी हाँस्छ त भाइ, लाठीले पो, अरे वा, लाठीले पो शिशिर हेरी हाँस्छ त भाइ, मेरो भाग्य रेखा नै बयलपाते परे। हाम्रो देशका नेता नै बयलपाते परे, आजकलका केटा नै बयलपाते परे। र यो चाहिँ आज मैले वाचन गर्छु भनेर बिहान 4 बजे लेखेको, जिनिसले छोडेर उठेपछि चाहिँ के गरौँ भन्दाखेरि यो लेख्नु पर्यो होइन, त्यसपछि सुतेको होइन है। ल यो अब गजलको शेरहरू यसो सुरु हुन्छन्। भो कुरा नगर बेकार यार म त नेपाली, भो कुरा नगर बेकार यार म त नेपाली, होइन कुनै पार्टीको सरकार म त नेपाली, भो कुरा नगर यार म त नेपाली। त कुकुर बन या स्याल, त कुकुर बन या स्याल तेरो, त कुकुर बन या स्याल तेरो कुरो खुइले, त कुकुर बन या स्याल तेरो कुरो खुइले, फेरिन्न मेरो कसै व्यवहार म त नेपाली। हो नगर बेकार यार म त नेपाली। जब जाग्ने छ, जब जाग्ने छ महफिल, जब जाग्ने छ महफिल र जाग्ने छन् सुतेका, जब जाग्ने छ महफिल तर जाग्ने छन् सुतेका, सल्काउँछु चेतना धुवाधार म त नेपाली। हो कुरा नगर बेकार यार म त नेपाली। पञ्चशील छातीमा छ, पञ्चशील छातीमा टाँसेको छु भुल्दिनँ मैले, पञ्चशील छातीमा टाँसेको छु भुल्दिनँ मैले, तैँले बरु बदलिस विचार म त नेपाली। हो कुरा नगर बेकार म त नेपाली। यो अन्तिम शेर छ। किन उकेचो गर्छस्, उकेचो भनेको नहुने काम है, किन उकेचो गर्छस् ए अर्काकी स्वास्नीलाई, किन उकेचो गर्छस् ए अर्काकी स्वास्नीलाई, भन्दैछु सम्हाल आफ्नो घरबार म त नेपाली। हो कुरा नगर बेकार यार म त नेपाली, होइन कुनै पार्टीको सरकार म त नेपाली। धन्यवाद।